कुबिन्डोको अचार र जुस बनाउँदैछु आज म। यो हाम्रो स्वास्थ्यको लागि डिटोक्सको काम गर्दो रहेछ। हजुरहरूले एकपटक गुगलमा यसका फाइदाहरू हेर्नुहोस् त। मैले चाहिँ एक सानो कुबिन्डोलाई लिएकी छु, यसको चाहिँ बोक्रा तास्छु, त्यसपछि चाहिँ कोर्छु यसलाई है। अनि अचार पनि बनाउँदैछु, जुस पनि बनाउँदैछु, त्यसैले गर्दा थोरै बिरे नुन राखेर मजासँग कोरिसकेपछि सबैतिर लाग्ने गरी चलाइदिने। त्यसपछि यसमा रहेको जुस चाहिँ सर्लक्क निस्किन्छ। अब निचोर्ने यो जुस चाहिँ बच्चाहरूले अचार खाँदैनन् भने बच्चाहरूलाई दिन मिलिहाल्यो। अनि यो बाँकी रहेको छ नि, त्यसलाई चाहिँ म ट्याक्क एकदमै मिठो अचार बनाउँछु छिट्टो है। अनि अब यो जुसलाई चाहिँ मैले मसिनो छान्नीमा राखेर छान्दैछु। अब अचार बनाउनको लागि कागतीको रस, हरियो खोर्सानी, हरियो धनियाँ के के मनपर्छ आफूलाई स्वाद अनुसार नुन, अनि यो चाहिँ तिल सेलाम आलसको छोप अलिकति बेसार राखेर मजासँग सबै सामग्री सबैतिर लाग्ने गरी मिक्स गरिदिने। तोरीको तेल र मेथीले झान्न जाँगर लाग्यो भने झान्यो भने झन्नै मिठो हुन्छ। ल हेर्नुहोस् त, कुबिन्डोको अचार र जुस चाहिँ बनेर तयार भइसकेको छ। ट्राई गर्नुहोस्।